म आफूलाई त बिर्सिन सक्छु, आज भोलि म आफैलाई बिर्सिन लाग्छु, त्यही भएर है। सबैले गएर हेरिदिनुहोस्। लेगिन्सहरू आएको छ, जिन्सको वान पिसहरू आएको छ है, जिन्सको वान पिसहरू पनि आएको छ। 75 केजीसम्मकोलाई हुन्छ है जिन्सको वान पिस पनि है। आफ्नो आफ्नो जिन्दगी बाँच्न दिनुपर्छ, कुनैले भनेको भरमा कुरा मान्नु हुँदैन है मिनाजी। त नि के अनि आउने अनि त्यस पछाडि चाहिँ त्यो कन्ट्रोभर्सी खोज्ने के सुभाषजी। अनि थर्ड पर्सनको नाम लिएपछि म यहाँ जर्की जर्का हुन्छु नि त, अनि त्यस पछाडि चाहिँ जर्का जर्का हुन्छु, अनि त्यस पछाडि चाहिँ अनि भोलि उनीहरूलाई चाहिँ कन्ट्रोभर्सी भयो नि त, उनीहरूलाई त हेर्न मजा हुन्छ। हाम्रो जिन्दगी छाचल छुचल भएको त उनीहरूलाई त भ्यालु हुँदैन, उनीहरूको चाहिँ कन्ट्रोभर्सी चाहिएको छ। त्यही भएर म जोसुकै जेसुकै कमेन्ट गर, मलाई फलानासँग नदाज, ढिस्कसँग नदाज, मेरोमा लुगा किन्छौ भने कमेन्ट गर, लुगा किन्दैनौ भने चाहिँ नगर है। त्यही हो, त्यो कमेन्ट गरेर म झगडा गर्छु, म यस्तो गर्छु उस्तो गर्छु, म त्यसलाई गाली गर्छु, म त्यो हिसाबमा जाँदिनँ। यो थियो के अरे, यसको सकियो नि भाइ, यो त सकियो, यसमा अर्को छ, पिङमा छ। त्यही भएर म चाहिँ त्यो अरूहरूको लैलैमा लागेर चाहिँ झगडा गर्नेवालामा चाहिँ पर्दिनँ है, बुझ्नुभयो नि। जोसुकैले जेसुकै होस्, उनीहरूको उनीहरूको पाठको कुरा हो नि त, होइन हो कि भन्नु न। त्यही भएर म चाहिँ झगडा गर्नेमा पर्दिनँ कि, म कुरै सुन्दिनँ कि, बुझ्नुभयो। म आज भोलि सुध्रिएको। यो पनि छैन भाइ सिस्टर। यो छ, यसमा चाहिँ मैले लाएको छ है सिस्टर। हो नि मिनाजी, एकछिनको लागि मात्र, एकछिनको लागि मात्र लास्टमा त्यही मान्छेले ज्वरो खान्छन्। यहाँ त उचाल दिने मान्छे झरी बढी हुन्छ नि। यहाँ त यो साथी, यो चेली अथवा यो साथी अथवा यो चाहिँ यसलाई सम्हाल्नु पर्छ, यसलाई चाहिँ राम्रो बाटो देखाउनु पर्छ, यसलाई चाहिँ भनौँ न जस्तो सुकै चाहिँ राम्रो वे देखाउनु पर्छ, यसलाई धेरै भयो भनेर माया मान्ने मान्छे आउँदैनन् के सुभाषजी। यहाँ त के भन्ने मान्छे आउँछन् भन्दाखेरि चाहिँ लडाउने, पछार्ने, कसरी हुन्छ यसलाई कन्ट्रोभर्सीमा ल्याउने होइन। अनि म कराएपछि अब त मेरो त धेरै दुश्मन छन् टिकटकमा त धेरै छन् के, फेरि आलि आलि भयो भने चित्त बुझाएर बस्नुहुन्थ्यो, धेरै छन्, त्यस कारणले गर्दाखेरि चाहिँ ल्याउन पाए हुन्थ्यो भन्ने सोचिरहेको हुन्छन् कि मान्छेहरूले। त्यही भएर म चाहिँ एक कानले सुन्छु, एक कानले प्यार उडाइदिन्छु, उस्तै भन्यो भने म चाहिँ भने नि मैले उडाइदिन्छु कि यस्तो कुराहरूमा चाहिँ म चाहिँ यो कन्ट्रोभर्सीमा चाहिँ आउन चाहन्न कि होइन। आफ्नो दुःख गर्नुपर्छ, यो कन्ट्रोभर्सीमा गइराखेर यिनीहरूलाई खान दिन्नन्, बेकार आफ्नो घाँटी सुक्नु, टाइम लस्ट हुनु, निन्द्रा कचकचिनु हो कि होइन भन्नु न, आफू बिरामी हुनु हो जस्तो लाग्छ कि मलाई चाहिँ यसमा आउनु भनेको चाहिँ मलाई फेरि त्यस्तो लाग्छ आजभोलि होइन। जे छ आफ्नैमा छ के, रमाइलो गऱ्यो बस्यो बरु के भन्छ र। आउनु मन लाग्ने दिदीबहिनीहरू आउनुहुन्छ, रमाइलो गर्ने दिदीबहिनीहरू रमाइलो गर्नुहुन्छ,
पुनः बिक्री गरेर अनि सुनौली मैले जितेँ, thank you.
बुझ्नुभयो? त्यो हो के, मलाई फेरि त्यस्तो लाग्छ, मतलब लाग्दैन मलाई फेरि। त्यही भएर अरूको कुरा गर्ने मान्छे भयो भने ढिस्यौँ ढिस्यौँ हानिदिन्छु म त यहाँबाट। मलाई कुरै अरूको कुरै गरेको मनै पर्दैन, त्यस्तो हो कि। यस्तो कुरा मैले धेरै खोपेको मिनाजी, 6 वर्षसम्म म एक्लै लडेको हो, म एक्लैमा थिएँ मिनाजी। एक्लैले लड्नुपर्छ सुभाषजी, जे कुरा गरे पनि हामीले जहाँ गए पनि जे गरे नि कुनै साथी बन्न आउँछु, दुःख सुखका साट्न आउँछु भने पनि कुनैको भर पर्नु हुँदो रहेछ क्या। यहाँ त कसरी हुन्छ लडाउनु पाए हुन्थ्यो, यसलाई खसाल्न पाए हुन्थ्यो, थर मान्छेसँग बोलेर भनौँ न, बोलेर थर मान्छेसँग बोलेर यसलाई गिराउन पाए हुन्थ्यो होइन, यसले त यस्तो खालको गर्छ, यसले नङ्गाइदिन्छ, यस्तो भन्ने मान्छेहरू धेरै देखेँ के सुभाषजी मैले त। त्यही भएर भो ठिकै छ, यही काम ठिक छ, आफूले गर्नु मन लागि गरिछु, सुत्न मन लागि सुतिदिन्छु, उठ्न मन लागि उठिदिन्छु सुभाषजी म त होइन, हिँड्न मन लागि हिँडिदिन्छु, बोलेर बस्न मन लागि बोलेर बसिदिन्छु, अब यहाँ हाँस सामान बेच्न मन लागि बेचिदिन्छु, मलाई के टेन्सन छ? एक्लो जिन्दगी हो, जहाँ गएर जग्गै भातै हाला, सके गरौँला नसके वृद्धाश्रममा गएर बसौँला। म त त्योतिर सोच्न लागु आजभोलि त। जिन्दगी के छ भन्नु न, ए तपाईँसँग मैले दुश्मनी गरेर उसँग दुश्मनी गरेर के पाइन्छ? बरु मिलेर जाने भने त एक छाक त चिया त खान पाइन्छ नि भाइ, पाइन्न र? गएको बेलामा मिलेर साथीभाइ मिलेर ए जति दुश्मन भनी जे भनी भोलि भेट्दाखेरि एक गिलास तातो चिया खान, साथी आइज चिया खान भन्न बाटो राख्नुपर्छ क्या मान्छेले। भएर मान्छे सधैँ जिन्दगी एकै नास हुँदैन के, बुझ्नुभयो नि? जिन्दगी सधैँ एकै नास हुँदैन, बुझ्नुभयो? म त्यस्तो लाग्छ के मलाई, जिन्दगी सधैँभरि एकै नास हुँदै हुँदैन। हजुरलाई कस्तो खालको चाहियो भन्नु त? हो नि, हो जिन्दगी आज म सुख छु भनेर भएन के सुभाषजी, कुनै दिन कस्तो खालको पनि आउँछ, हो कि होइन भन्नु न। रोजी तिमी हो नि म्यासेज गर्ने मलाई? रोजी कस्तो खालको वान पिस चाहियो तिमीलाई भन्न त परानी। यस्तो वालामा पनि छ, यस्तो वाला के हेर न, यो त साइडमा यस्तो साइडमा यस्तो डोरी बान्नेवाला, ए 800 रुपियाँ यसलाई। तर तिमीले त्यो खोजेको ल हुन्छ मिनाजी, कुरा गर्दै गरौँला, म बिजी भएँ। हस् सुभाषजी, thank you so much, हजुर आइदिनु भयो मेरोमा। सिल्पेसवाला चाहिएको हो तिमीलाई? सिल्पेसवालामा फेरि एउटा यो छ, मैले अघि देखाएँ तिमीलाई है, कस्तो राम्रो छ यो। र त्यो अघि तिमीले रातो देखाएको एउटै हो, कलर मात्रै फरक हो, डिजाइन त सबै एउटै हो, कलर मात्रै फरक हो परानी। ए बुझ्यौ? यसमा यो छ एउटा, यो कलरमा नि छ नि, लेडिजहरूलाई कस्तो राम्रो सुहाउँछ यो कलर पनि, भर्खरको भर्खरको केटीहरूलाई पनि सुहाउँछ क्या यो कलर। हेर न, यो पनि त्यही डिजाइन एउटै हो। त्यो तिमीले देखाएको अघि रातोको त 2350 हो, यो चाहिँ 1400। ए यो 1400, यो 1200। यसमा अर्को पनि छ। कति केजी हो तिमी? यो पनि छ, यो नि कस्तो राम्रो कलरको छ भाइ। ए यो के हेर न, कस्तो राम्रो देखिन्छ यो पनि। यो फेरि सिम्पल टाइपको छ यो। यो फेरि 1000को हो, फेरि राम्रो छ। छ, धेरै नै छ। यो रेडमा नि छ है।
यस्तोमा होइन के दिदी, हल्का बौला भएकोहरू हुन्छ नि, त्यस्तोमा भए नि हुन्छ।
रोजी तिमी यहीँ छौ? नत्र म देखाइदिन्छु तिमीलाई यहीँ। यो हुँदैन?